सभाध्यक्ष बागमती प्रदेशका अध्यक्ष राजेन्द्र तामाङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रचार प्रसार सचिव प्रचार प्रसार मणिबाबु लिम्बुज्यू, यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य मङ्गोल भक्त खपाङ्गेज्यू र ड्यासमा आसीन मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका प्रदेश सभाका सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्लाका अध्यक्षज्यूहरू, जिल्लाका प्रतिनिधिज्यूहरू, सबैमा काभ्रे जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मायाले भरिएको न्यानो स्यालुट टक्राउन चाहन्छु। जय मङ्गोल। वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यस्तो सङ्गठन हो जसले गर्दा हाम्रा गुमिएको अधिकारहरूलाई फिर्ता गराउनका लागि जिउ ज्यानको आहुति दिएर यहाँसम्म यो सङ्गठनलाई बचाएर ल्याउनु हुने हाम्रा महामानव डाक्टर गोपाल गुरुङको आज छैटौँ वर्ष वार्षिक स्मृति दिवसलाई यस तामोहालमा मनाउन गइरहेको अवस्था छ। त्यस कारणले गर्दा नेपालका मूलवासी मङ्गोलहरूलाई मान्छे जस्तो बनाउनका लागि, राजनीतिक चेतनशील बनाउनका लागि गरिएको उहाँको मङ्गोलवाद दर्शनले गर्दा तपाईँ हामी यसरी एकजुट भएर हाम्रो हक अधिकारलाई वञ्चित गराएकोबाट हामीलाई चाहिँ अग्रसर भएर हाम्रो अधिकार दिलाउनको लागि जुन मङ्गोल दर्शनले गर्दा तपाईँ हामी यसरी भेटघाट हुने अवसर पाएका छौँ। त्यस कारणले गर्दा हामी मङ्गोल नेसनल अर्गनाइजेसन भनेको धेरै बोलेर होइन, थोरै बोलेर, जस्तै आकाशमा उड्ने चिल जस्तो शान्त वातावरणमा उठेर आफ्नो लक्ष्य गन्तव्यलाई आफ्नो दिशातिर लाने र सुगा जस्तो धेरै बोलेर पिञ्जराभित्र थुनिएको जस्तो होइन। मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भनेको बुलेटको बाटो नभएर ब्यालोटको बाटो भएको हुनाले विचारको सिद्धान्तलाई अँगालेर मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि बढिरहेको छ। त्यस कारणले गर्दा हिजोका दिनमा हाम्रा साथीहरूले र सबै नेपाल अधिराज्यभरका वैशाख 30 गतेको चुनावमा देखिएको अराजकताहरूलाई नियालेर हेर्ने मौका पाए, धेरै कुराहरू पाठहरू सिक्न मौका पाए। त्यस कारणले गर्दा हामी जुन किसिमका कुराहरूलाई हामीले मनन गर्दै आइरहेको अवस्था छ, कतिपय साथीहरूले अराजकता शैली फैलाएको देखेको हामीले महसुस गरे। त्यस्तै अरू पार्टीहरूले जुन किसिमका अराजकता शैली अपनाएर निर्वाचन आयोगको कुराहरूलाई फलो नगरिकन यी ठुला बनाउँदा नेपाली काङ्ग्रेस, एमाले, माओवादीहरूले जुन किसिमको रणनीति अपनाएर गएको थिए, त्यो अराजकतालाई हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ त्यो रुललाई फलो गरेर हामीले चाहिँ एकदम शान्तिपूर्ण तरिकाबाट निभाएर आइरहेको अवस्था छ। त्यस कारणले गर्दा हामी हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त भनेको ब्यालोटको बाटो भएको हुनाले विचारले लड्नुपर्ने हाम्रो सिद्धान्त भएको हुनाले हामीले त्यही रूपमा अग्रसर भएर चाहिँ हामी लागि परेर आइपरेको अवस्था छ। त्यस कारणले गर्दा हामी चुनावी अभियानमा धेरै कुराहरू सिक्न मौका पाएर धेरै सङ्घर्षहरू गरे र कतिपय ठाउँमा डिस्कसहरू पनि परे। तर कतिपय माओवादीका साथीहरूले के भन्न थाले भने यो देशमा लोकतन्त्र आउनु भनेको यो माओवादीले लडेर आएको भनेर भने। तर आकाशमा उड्ने चरीलाई के थाहा हुन्छ र समुद्रको गहिराई कति छ भनेर? जब मङ्गोल दर्शन पाएका मान्छेहरूले मात्र थाहा छ कि यो देशमा लोकतन्त्र कसले गर्दा आएको हो र कसको चाहिँ योगदान र कसको यो मङ्गलवाद दर्शन हो भन्ने कुरा चाहिँ थाहा छैन रहेछ यी माओवादीहरूलाई। यो माओवादीहरूले चाहिँ लोकतन्त्र आएको भनेको हामीले गर्दा भनेर भन्ने सुने र हामीले पनि सुने उनीहरूले भनेको कुरा, तर हामीले तर्क गरे। तर्क गर्दाखेरि हामीलाई नै विवादमा ल्याउने कोसिस गरे र हामीलाई उत्तेजनामा ल्याउने कोसिसहरू पनि भए। तर मैले अघि नै भने, जुन पन्छीले चाहिँ त्यो समुद्रको गहिराई थाहा नपाएको जस्तै लोकतन्त्रको आवाज वकालत गर्ने त्यो बिचरा माओवादीमा हिँड्ने मान्छेहरूलाई पनि थाहा रहेनछ। त्यस कारणले गर्दाखेरि हामीले पनि तिनीहरूलाई तर्क र वितर्क गरेर हामीले खण्डन गरेर यो लोकतन्त्रको आवाज उठाउने र आवाज उठाउने भनेको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले हो भनेर हामीले भन्दाखेरि हाम्रो नै खिल्ली उठाउने कामहरू गरिएका थियो। त्यस कारणले गर्दा हामी चाहिँ यो देशमा लोकतन्त्रवादी नेता हाम्रा फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले निकाल्नुभएको मङ्गलवाद दर्शनले गर्दा उहाँको चेला र सिपाही भएको हुनाले हामी चाहिँ यो बुलेटको बाटो नभएर ब्यालेटको बाटो तय गरेर हामी अगाडि अग्रसर हुने कोसिस गरिरहेको अवस्था छ। त्यस कारणले गर्दा समयको पाबन्दी छ। त्यस कारणले गर्दा हाम्रा अग्रज केन्द्रीय सभाका नेताहरू धेरै हुनुहुन्छ। त्यस कारणले म धेरै बोल्न चाहन्न। त्यस कारणले आफ्नो भनाइलाई चाहिँ यहीँ अन्त्य गर्दै यहाँबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।